र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, आजको खबर अन्वेषणमा हामी एउटा यस्तो डरलाग्दो र सनसनीपूर्ण ठगीको साम्राज्य देखाउँदैछौँ जसले राज्यको सुशासन र सिंहदरबारको सुरक्षामाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। एउटा गिरोहले कसरी कृषि अनुदानको प्रलोभन देखाएर एकजना किसानलाई ५.५ करोडभन्दा बढी ठगेर सडकमा पुर्यायो, कसरी एउटा होटलको कामदार अर्थ मन्त्रालयको अधिकृत बन्यो र कसरी एकजना अवकाश प्राप्त वडा सचिव कृषि मन्त्रालयको सचिव बनेर ठगी धन्दाको नायक बने। आजको विशेष श्रृङ्खलामा हामी यी ठगहरूको असली अनुहार र उनीहरूले खडा गरेको आलिसान महलको भित्री रहस्य पर्दाफास गर्नेछौँ। घटनाको केन्द्रमा छिन् पूजा खड्की। ललितपुरको सानेपामा बसेर ठगीको एउटा यस्तो जालो बुनिन् जहाँ नवलपरासीका किसान जालिम सिंह महतो नराम्रोसँग फसे। वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमै केही गरौँ भन्दै चुरे भ्याली फार्म खोलेका महतोलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 5 करोड अनुदान पारिदिने आश्वासन दियो। तर अनुदान आउनु त कता हो कता, उल्टै महतोको घरबारी लिलाम भयो र उनी 5 करोड 80 लाख ऋणको भारी बोकेर न्यायका लागि काठमाडौँका गल्लीहरूमा पौतारिरहेका छन्। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
कृषि अनुदानमा ५.५ करोड ठगी।
यो दिदीको खाताबाट मात्रै 1.5 करोड भन्दा बढी पैसा गएको छ।
थाहा छ, त्यो भन्नुभयो के सिस्टमै चलेन भनेर पनि भन्नुभयो,
1.5 करोड पैसा गएको छ भने
उसी पक्राले मात्र यार
एकचोटि भने, राति
सिस्टम सहित
भिडियो इन भन्नु
पनि फोन गरेँ मैले।
बन्द भएको छ। त्यो पैसा कसले खायो?
इया उसी पक्राले लु फर्की चालु कि
त्यो त सबै भित्र लगेको दाइलाई थाहा छ, दाइलाई सबै भनेर भिडियो कल गरेरै लगेको छु मैले।
को दाइ भने?
जालिम दाइलाई थाहा छ सबै।
को दाइ भने? 7 लाख, 6 लाख, 5 लाख के हो यो?
पैसा त मैदानमा आउँछ जसरी पनि आउँछ, जसरी पनि आउँछ कि
कसरी आउँछ?
40,000, 50,000, 51,000,
हामीले भए पनि तिर्छौँ। त्यति त मैले पटक पटक भनेको पनि हो, यो नगरौँ भनेर पनि भने हो बिचमा।
10 लाख 90,000,
एकैचोटि 10 लाख पनि हाले काम बन्छ।
होइन, ओभरअल कति गयो भन्नु न।
10 लाख 20 लाख पनि हाल्नुभएछ नि, 17 लाख पनि हाल्नुभएछ नि।
अब तपाईँले के गर्ने भन्नु न, के अनुसारले गर्नु
यहाँ हेर्नु, 1
17 लाख पनि
न।
लाख, 1 लाख 50,000, 10,000,
हालिदियो। अनि नहालेको त म भन्दै भन्दैन। 16 लाख
होइन,
1 लाख, 1
बुढाको
पछि तपाईँले के गर्ने भन्नु न।
लाख।
अब मान्छेलाई यसरी
मलाई 2 मिनट दिनुहुन्छ फोन गर्न?
ए
2 मिनट मात्रै।
के गर्ने भन्नुहोस् न सर।
भिडियो बनाएको हल्ला गर्छ।
एकछिन एकछिन एकछिन
तपाईँकै नम्बरबाट गर्छु, तपाईँको
होइन, हल्ला गरेको छैन सर, किन
एकछिन एकछिन।
नम्बरबाट गर्छु, मलाई एकचोटि फोन गर्न दिनु त।
के बोल्नु भने?
बोल बोल बोल।
होइन, उहाँहरूले अब तिर्नु पऱ्यो तिरौँला, कसरी तपाईँहरूलाई कसरी क्षतिपूर्ति हुन्छ गरौँला त्यो भनेको त।
के भन्नु त?
काम गराउन सँगै हिँड्नु, सँगै बस्नु,
तपाईँले यसरी भन्नुभन्दा पनि
धेरै बाटो नबने त, धेरै बाटो नबने।
होइन काम त गराइदिनु पर्यो नि दाइ, कसरी यति पैसा उठ्छ र?
होइन सर, तपाईँले यसरी बच्चा विश्वास लाग्छ भने सल्लाह गरेर तपाईँले कसरी मिलीसँग राख्नुहुन्छ काम गराउनुहोस्, तपाईँको काम हुने हो। विश्वास लाग्दैन भने अब उसिलो ओपर गर्ने के गर्ने तपाईँहरू हिसाबले जानुहोस्।
लेख।
हामी पैसाको लागि काम गर्ने हो, बिचौला भएर होइन। अनि त्यसरी उहाँहरूको काम चाहिँ जेन्युन भइरहेको हो होइन, नभएको होइन। अब उहाँले चाहिँ ऋणमा काम गर्नुभएको रहेछ।
सरकारका सचिवलाई 1.5 करोड घुस बुझाएको दाबी।
को यो मान्छे?
मन्त्रालयमा गएर सचिव हो, यो कृषिको सचिव हो।
को? अनि किन पठाएको फोटो?
अनि उहाँलाई पनि सचिव
यसले
होइन,
भन्नुहुन्थ्यो त।
कति खायो?
यो मान्छेले काम गर्न लाग्यो भनेर मैले नदेखाउने, मैले चिनेको देखाएँ भने
यो मान्छेले कति खायो? ए, यो मान्छेले कति खायो?
अनि उहाँले पनि सचिव भन्ने।
खायो 1-1.5 करोड। उहाँ चाहिँ ऊ सचिव हो क्या, के गर पख्नु न, म उहाँको कार्डै हेर्नु के।
कति खायो? यसले कति खायो? यसले कति खायो?
अब खायो होला 1-1.5 करोड त खायो होला नि। कति ओसारे ओसारे पैसा त मैले दाइलाई थाहा छ त, कहिले मेरो मोबाइल घडी राखेर हुन्छ कि के गरेर हुन्छ, खायो होला 1-1.5 करोड खायो होला।
कति खायो? कति खायो? कति खायो यसले लगभग? लगभग 1.5 करोड खायो।
हो के
यसको नाम के हो यहाँ पढ्नु त?
राजेन्द्र प्रसाद मिश्र।
यसको त टिकटै काटेर आएको थियो त,
को
अरे बाबा, म त
यहाँ हेर्नु है, यो मान्छे पनि टिकट काटेर
आएको नि थियो र।
आएको थियो त, मैले टिकटै काटेर टिकट पनि पठाएको छु, दाइको मोबाइलमा होला,
आएको है।
त्यही त नि अब।
ए, यो मान्छेको नाम पढ।
दाइको मोबाइलमा होला के हेर्नु।
निर्दोष कृषक मर्नु न बाँच्नुको अवस्थामा।
सरकारले न्याय दिएन भने मेरो कुनै उपाय छैन। अब यहाँबाट जान्छु, अब यो जुन लिलाम भइसकेको खोरमा आगो लाउँछु, म त्यहीँ आत्महत्या गर्छु।
राज्यको हुर्मत लिने पूजा खड्कीको डरलाग्दो गिरोह।
यो दिदीको खाताबाट मात्रै 1.5 करोड भन्दा बढी पैसा गएको छ।
थाहा छ, त्यो भन्नुभयो के सिस्टमै चलेन भनेर पनि भन्नुभयो,
1.5 करोड पैसा गएको छ भने
उसी पक्राले मात्र यार भिडियो इन भन्नु
एकचोटि भने, राति पनि फोन गरेँ मैले।
सिस्टम सहित बन्द भएको छ। त्यो पैसा कसले खायो?
इया उसी पक्राले लु फर्की चालु कि।
त्यो त सबै भित्र लगेको दाइलाई थाहा छ, दाइलाई सबै भनेर भिडियो कल गरेरै लगेको छु मैले, जालिम दाइलाई थाहा छ सबै।
को दाइ भने? को दाइ भने? 7 लाख, 6 लाख, 5 लाख के हो यो?
पैसा त मैदानमा आउँछ जसरी पनि आउँछ, जसरी पनि आउँछ कि
कसरी आउँछ?
40,000, 50,000, 51,000,
हामीले भए पनि तिर्छौँ। त्यति त मैले पटक पटक भनेको पनि हो, यो नगरौँ भनेर पनि भने हो बिचमा।
10 लाख 90,000।
एकैचोटि 10 लाख पनि हाले काम बन्छ।
होइन, ओभरअल कति गयो भन्नु न।
10 लाख 20 लाख पनि हाल्नुभएछ नि, 17 लाख पनि हाल्नुभएछ नि।
अब तपाईँले के गर्ने भन्नु न, के अन्जान गर्नु
यहाँ हेर्नु, 1
17 लाख पनि
न।
लाख, 1,50,000, 10,000,
हालियो। अनि नहालेको त म भन्दै भन्दैन।
होइन,
16 लाख बुझाएको
1 लाख, 1 लाख।
अस्ति तपाईँले के गर्ने भन्नु न।
काठमाडौँमा।
अब मान्छेलाई यसरी
मलाई 2 मिनट दिनुहुन्छ फोन गर्न?
ए
2
के गर्ने भन्नुहोस् न
ए
मिनट मात्रै।
सर।
भिडियो बनाएको हल्ला गर्छ।
एकछिन एकछिन एकछिन
तपाईँकै नम्बरबाट गर्छु, तपाईँको
होइन, हल्ला गरेको छैन सर, किन
एकछिन एकछिन।
नम्बरबाट गर्छु, मलाई एकचोटि फोन गर्न दिनु त।
के बोल्नु भनेको?
होइन?
के भन त
उहाँहरूले अब तिर्नु पऱ्यो तिरौँला, कसरी तपाईँहरूको कसरी तपाईँहरूलाई चाहिँ कसरी क्षतिपूर्ति हुन्छ गरौँला त्यो भनेको त।
काम गराउन सँगै हिँड्नु, सँगै बस्नु,
तपाईँले यसरी भन्नुभन्दा पनि
धेरै बाटो नबने त, धेरै बाटो नबने।
होइन काम त गराइदिनु पर्यो नि दाइ, कसरी यति पैसा उठ्छ र?
होइन सर, तपाईँहरूले यसरी बच्चा।
यी हुन् नवलपरासी पूर्वका जालिम सिंह महतो, जसले कावासोती नगरपालिका वडा नम्बर 15 मा चुरे भ्याली फार्म प्रणाली सञ्चालन गरिरहेका थिए। 7 जनालाई रोजगारी समेत दिएका कृषक महतोले कुइलो बेसारको खेती गरेका थिए भने बाख्रा, गाई, भैँसी र कुखुरा पालन गरेर राम्रो आम्दानी गरिरहेका थिए। आफ्नी सहोदर दिदी नेमकुमारी महतोसँगको साझेदारीमा 80 लाख लगानी गरेर सुरु गरेको कृषि फर्म राम्रैसँग चलिरहेको थियो। सरकारबाट प्रदान हुने कृषि अनुदान प्राप्त भएको खण्डमा कृषि फर्मको उत्पादन बढाउने सोचमा कृषक महतो थिए। तर वैदेशिक रोजगारीमा लामो समय काम गरेर स्वदेशमा केही गरौँ भन्ने उद्देश्यले फर्किएका महतोलाई अनुदान कसरी लिने भन्ने बारे प्रक्रियागत जानकारी थिएन। उनको त्यही अनभिज्ञता पद, शक्ति र पहुँचमा रहेका स्वार्थ समूहका लागि ठगी गर्ने माध्यम बन्यो।
3 करोडको तमसुक लिएर आयो। 3 करोडको त्यो तमसुक लिएर आउँदाखेरि सिंहदरबार काठमाडौँको छाप छ। अनि त्यो छापमा अनि मैले के सोधेँ, यो त बजेट अलरेडी निकासा भइसकेको छ, म किन साइन गर्ने भन्दाखेरि यो मेरो एकाउन्टमा पैसै आएको छैन। होइन, यो तमसुकमा छाप गरेपछि मात्रै आउँछ, कागज मात्रै बनाएको, यो यसमा सही छाप गरेपछि तपाईँको एकाउन्टमा आउँछ भनेर लिएर गयो। अनि डिपोजिट कहिले हुन्छ त भन्दा आउँदैन अहिले, तपाईँको अझै त्यो फेरि कृषि ज्ञान केन्द्रमा अब रेड बुक बनाउन छ, रेड बुक बनाउनलाई तपाईँलाई त्यो 10 लाख हाल्नुपर्छ भने, अब रेड बुक 1044 पन्नाको छ, त्यो हाल्नुपर्छ भने रेड बुक। अनि फेरि आयो 6-7 जना, अनि हप्ता 10 दिन बस्ने, अनि अब रेड बुक बनाउने हो कि मलाई फेरि स्टाफहरूसँग नभेटाउने, मलाई भेट्ने भनेको दिलकुमार गुरागाई अनि रामकृष्ण अनि तिलक बुढाथोकी, पूजा खड्की, यति 2 जना 3 जना मात्रै भेट्ने। अरू स्टाफहरू आएछन् टिकट काट्न पैसा लिने, होटलमा बसेछन् साइडमा बसेर अनि मसँग पैसा लिने, अनि मसँग प्रमाण छैन। अब मलाई थाहा भइसकेछ, अब फस्न लागिसकेको छु। अनि पटक पटक दबाब दिने, अब काम गर्ने कि छोडिदिने, अब मेरो करोडौँ रुपियाँ डुबिसक्यो, अब दबाब दिएछन्, अब मेरो कुनै आधार छैन अब लिने। अनि फेरि मलाई त्यो उनीहरूले अब तपाईँको यति गरेपछि लगभग तपाईँको अब 3 करोड जान्छ भन्नलाई। अब रेड बुक भनेछ, घरि फन्ड रिनो भनेछ, फेरि फन्ड रिनो 5 लाख 8 लाख गर्दा गर्दा लगभग 52 लाख फन्ड रिनोमा डिपोजिट भएको छ भन्छ। एक वर्ष भयो फेरि रिनो, 6-3 महिना भयो फेरि रिनो भनेर पैसा ठग्ने। अनि त्यो रिनो गर्दा गर्दा ल तपाईँको अब 3 करोड गइसक्यो, अब हामी फेरि 2 करोड थप गर्छौँ भने। अनि म अब समस्यामा परिसकेँ, प्रलोभन देखाएको छ, अब मसँग आधार छैन। अनि फेरि उनीहरूले के गरे भने अब यहाँ रेड बुक पनि बनिसक्यो, तपाईँको मन्त्रालयको कोड पनि दिएको थियो मलाई, 999 333 000, यो कोड थिचेपछि तपाईँको जम्मै आउँछ, डिपोजिट कति छ। अनि पछिबाट फेरि ट्याक्स, त्यो यो फन्डको ट्याक्स तिर्नुपर्छ भनेर 15 लाख रुपियाँ लिए। अब यो पैसा त्यो मैले कहाँबाट ल्याएँ भने, अनि मेरो दिदी दुबईमा हुनुहुन्छ अहिले, 16 वर्ष भयो, उहाँले चर्चको फन्डबाट 45,000 झिक्नुभयो दिरहम, त्यो नबिल बैङ्क मार्फत पठाइदिनु भएको थियो पटक पटक, त्यो पैसा दिएँ। अब अरूसँग 10 लाख 5 लाख, कसैसँग 20 लाख पनि लिएँ। अनि पटक पटक लिएर यो पैसा मैले बुझाएको।
गुलाबी रङको टी-सर्ट, सेतो रङको सुरुवाल लगाएकी हेर्दा साधारण देखिने यी महिला ठग्ने कुरामा असाधारण क्षमता राख्छिन्। ललितपुरमा बस्ने सगुन खड्कीकी पत्नी पूजा खड्कीसँग ठगी गर्न विशेष क्षमता नै रहेको पाइएको छ, किनकि उनले कृषि अनुदानको आश देखाएर कृषक महतोसँग 5 करोड 80 लाख रुपैयाँ ठगी गरेकी छिन्।
अब 2 करोड पनि अब थप दिन्छ, प्रोजेक्ट ठुलो छ भनेर 2 करोडको त्यो साइन गराएर लिएर गयो। अब यो चुनावको चहल पहलमा हामी डिपोजिट गर्छौँ भनेर पटक पटक मलाई आश्वासन दिन लाग्यो। अनि त्यही बेला भरतपुर गार्डनमा प्रेमनारायण खनाल, तिलक बुढाथोकी अनि पूजा खड्की आएर के भन्यो भने तपाईँको वैशाख 2083 साल यो वैशाख 23, 24, 25मा तपाईँको जम्मै डिपोजिट हुन्छ भन्यो। फन्डमा जति डिपोजिट भएको छ त्यो पैसा पनि 50 लाख पनि डिपोजिट भएको छ, त्यो पनि डिपोजिट गरिदिन्छौँ भनेर। अनि त्यति बेला के गर्नु पर्यो भने तपाईँसँग अब पैसा छैन, अझै अलिअलि खर्च लाग्छ, सरकारी कर्मचारी आउँछन् भनेर।
कृषक महतोमाथिको महाठगीको सुरुवात हुन्छ 2080 वैशाख 15बाट, जति बेला महतोले राम्रैसँग कृषि उत्पादन गर्दै थिए। पूजाको जन्म घर समेत नवलपरासी नै भएकाले महतोसँग साधारण चिनजान थियो र पूजाको एउटा जग्गा खरिद गर्नका लागि बैना गर्दा औपचारिक चिनजान भयो। त्यही बेला पूजा महतोको फर्ममा आइन् र आफूले वडा, पालिका, जिल्ला, प्रदेशदेखि सङ्घ सरकारसम्मका ठुला मान्छेलाई चिनेकाले अनुदान मिलाइदिने आश्वासन दिए। अनुदान प्राप्त गरेको खण्डमा फर्म बढाउने सोचेका महतोले पनि पूजाको प्रस्ताव स्वीकार गरे। सुरुमा पूजाले 3 करोड अनुदान मिलाइदिने कुरा गरिन्। सिंहदरबार स्थित अर्थ मन्त्रालयदेखि कृषि मन्त्रालयका 6 जना उच्च कर्मचारीहरूलाई समेत लिएर पुगेकी उनले केही दिनपछि सुरुमा डकुमेन्ट बनाउनका लागि 2,50,000 मागिन्। महतोले उक्त रकम पूजाको आइसिएफसी नामक फाइनान्सको खातामा जम्मा गरे। त्यसपछि निवेदन दर्ता गर्न 2 लाख, सङ्घीय कृषि मन्त्रीको तोक लगाउन 10 लाख, गण्डकी प्रदेशको कृषि मन्त्रालय मिलाउन 10 लाख, कृषि ज्ञान केन्द्र नवलपरासी मिलाउन पटक पटक गरी 50 लाख रुपियाँ भन्दा बढी रकम बैंक मार्फत महतो परिवारको खाताबाट पूजा खड्कीकै ICFC, Nabil bank, global IME bank, ई सेवा खातामा पैसा जम्मा भएको छ। त्यसबाहेक फर्म निरीक्षण गर्ने भन्दै hotel CG land, Dhiman hotel Bharatpur, palm hotel resort नारायणगढमा बस्ने, काठमाडौँदेखि भरतपुर विमानस्थलसम्मको एयर टिकट र सिंहदरबारका कर्मचारीहरूको लागि भत्ताका लागि भन्दै प्रति व्यक्ति 80,000 पटक पटक लिए। यी सबै खर्चको लागि झन्डै 2 करोड भन्दा बढी रकम बैंक खाता मार्फत महतोले पूजालाई भुक्तानी गरे, जसको बैंक भुक्तानीको स्टेटमेन्ट समेत पीडित महतोसँग सुरक्षित छ।
यो दिदीको खाताबाट मात्रै 1.5 करोडभन्दा बढी पैसा गएको छ।
थाहा छ, त्यो भन्नुभयो के सिस्टमै चलेन भनेर पनि भन्नुभयो,
1.5 करोड पैसा
ऊ सी
चलिदिनु पनि
गएको छ, सिस्टम
पक्राले मात्र यार भिडियो हेर्नु भन्नु
भने, राति पनि फोन गरेँ मैले।
सहित बन्द भएको छ। त्यो पैसा कसले खायो?
इया ऊ सी पक्राले मुख फर्की चालु भित्र।
त्यो त सबै भित्र लगेको दाइलाई थाहा छ, दाइलाई सबै भनेर भिडियो कल गरेरै लगेको छु मैले।
को दाइ भने?
जालिम दाइलाई थाहा छ सबै।
को दाइ भने? 7 लाख, 6 लाख, 5 लाख के हो यो?
पैसा त मैदानमा आउँछ जसरी पनि आउँछ, जसरी पनि आउँछ कि
कसरी आउँछ?
40,000, 50,000, 51,000,
हामीले भए पनि तिर्छौँ। त्यति त मैले पटक पटक भनेको पनि हो, यो नगरौँ भनेर पनि भने हो बिचमा।
10,90,000।
एकैचोटि 10 लाख पनि हालेछ, काम बन्छ।
होइन, ओभरअल कति गयो भन्नु न।
10 लाख 20 लाख पनि हाल्नुभएछ नि, 17 लाख पनि हाल्नुभएछ नि।
अब तपाईँले के गर्ने भन्नु न, के अन्जान भन्नु
यहाँ हेर्नु, 1
17 लाख पनि
न।
लाख, 1 लाख 50,000, 10,000,
हालिदियो। अनि नहालेको त म भन्दै भन्दिनँ।
होइन,
16 लाख बुझाएको
1 लाख, 1 लाख।
अस्ति तपाईँहरूले के गर्ने भन्नु न।
काठमाडौँमा।
अब मान्छेलाई यसरी
मलाई 2 मिनट दिनुहुन्छ फोन गर्न?
ए
2 मिनट मात्रै।
के गर्ने भन्नुहोस् न सर।
भिडियो बनाएको हल्ला गर्छ।
एकछिन एकछिन एकछिन
तपाईँकै नम्बरबाट गर्छु, तपाईँकै
होइन, हल्ला गरेको छैन सर, किन
एकछिन एकछिन।
बोल, के बोल्छ बोल।
नम्बरबाट गर्छु, मलाई एकचोटि फोन गर्न दिनु त।
के बोल्नु भनेको?
बोल बोल बोल।
होइन, उहाँहरूले अब तिर्नु पऱ्यो तिरौँला, कसरी तपाईँहरूलाई कसरी क्षतिपूर्ति हुन्छ गरौँला त्यो भनेको त।
के भन्न खोजेको?
काम गराउन सँगै हिँड्नु, सँगै बस्नु,
तपाईँले यसरी भन्नुभन्दा पनि
धेरै बात नबने त, धेरै बात नबने।
होइन काम त गराइदिनु पर्यो नि दाइ, कसरी यति पैसा उठ्छ र?
होइन सर, तपाईँहरूले यसरी बच्चा।
यसबाहेक महतोले 3 करोड अनुदान स्वीकृतिको लागि भन्दै पूजा खड्की सहित उनको गिरोहका सदस्यलाई नगद पैसा पनि दिएका छन्, जसको विवरण यस प्रकार छ। केशव कुमार चौधरीलाई डकुमेन्ट मिलाउन 17 लाख नगद भुक्तानी, स्थान चुरे भ्याली फर्म। दिल कुमार गुरागाई र रामकृष्ण तिमल सिन्हालाई कृषि ज्ञान केन्द्रमा रेड बुक र कर तिर्न 25 लाख नगद भुक्तानी, जसमध्ये 13 लाख चुरे भ्याली फर्ममा, 12 लाख पाम होटल रिसोर्ट नारायणगढमा। दिल्लीराम लुइटेल र तिलक बुढाथोकी भनिने श्रीकृष्ण महर्जनका लागि पूजा खड्कीलाई 10 लाख रुपैयाँ नगद भुक्तानी, स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासको कफी सप। रामकृष्ण तिमल सिन्हा र हिरणी भन्नेलाई फाइल स्वीकृत र होटेल खर्चका लागि 13 लाख रुपैयाँ नगद भुक्तानी, स्थान होटेल सौराहा भिलेज सौराहा। प्रेम नारायण खनाललाई होटेल र एयर टिकटका लागि 2 लाख नगद भुक्तानी, स्थान भरतपुर पारस बसपार्क स्थित एक होटल। पूजा खड्की, श्रीकृष्ण महर्जन र बेदुराम भूषाललाई गण्डकी प्रदेशको कृषि मन्त्रालय मिलाउन 13 लाख नगद भुक्तानी। स्थान कृषि मन्त्रालय आसपासको होटल। पूजा खड्की र श्रीकृष्ण महर्जनलाई कर्मचारीको कमिसन, भत्ता र फिल्ड भिजिट खर्च र फन्ड ट्रान्सफरका लागि भन्दै 16 लाख र 6 लाख भुक्तानी। स्थान अनामनगर स्थित बसेरा बुटिक होटलको बेसमेन्ट पार्किङमा।
यो जब यो सिलसिलामा अब म रोडमा आइसकेपछि एकजना उद्धारकर्ता भनौँ न, यति जाँदासम्म मेरो हिसाब किताब गर्दा ऋण र यो मेरो आफ्नो पैसा दिँदाखेरि 5 करोड 80 लाख रुपियाँ गएको छ। 5 करोड अनुदान दिने भनेर तिनीहरूले ठग्दाखेरि यो चेकबाट पनि मलाई धेरै ब्ल्याकमेल गरे यिनीहरूले।
खाता र नगद भुक्तानी गरी त्यस अवधिसम्म कृषक महतोले 3.5 करोड हाराहारीमा पैसा दिइसकेका थिए। 3 करोड अनुदानको लागि 3.5 करोड कमिसन तिरेपछि महतोले अब आफूले पैसा दिन नसक्ने बताए। त्यसपछि पूजा खड्की सहितको गिरोहले थप 2 करोड अनुदान थपेर 5 करोड स्वीकृत गरिदिने आश्वासन सुनायो, जसका लागि नारायणगढको पाम होटल रिसोर्टमा थप 2 करोडको तमसुक बनाए। पीडित कृषक महतोले सुरुको 3 करोडको तमसुक त खिचेका थिए, तर पछि बनाइएको 2 करोडको तमसुक खिच्न दिएन। खड्की सहित दिलकुमार गुरागाई र रामकृष्ण तिमल सिन्हाले त्यही पाम होटेलमा थप 2 करोडको तमसुकमा सही छाप गर्न लगाए। त्यहाँ पीडित महतोकी सहोदर दिदी रोमकुमारी महतोले पनि सही छाप गरेकी थिइन्।
त्यही त म भने हामी भनेको बिचमा काम गर्ने हो होइन, बिचमा जे भन्छ हामी पैसाको लागि काम गर्ने हो, बिचौला भएर होइन। अनि त्यसरी उहाँहरूको काम चाहिँ जेन्युन भइरहेको हो होइन, नभएको होइन। अब उहाँले चाहिँ ऋणमा काम गर्नुभएको रहेछ, यो काम पहिला पनि उहाँको भएको रहेछ, उहाँले त्यही लोभले पनि फेरि यो काम सेकेन्डचोटि गर्नुभएको हो। अब लोनमा लियो कसरी लियो त हामीलाई थाहा भएन। अनि उहाँले अलिकति दिदी पनि भेटाइदिनु भयो, परिवार भेटाइदिएपछि मैले अलिकति खुलेर काम मात्रै गरेको हो सर, मेरो यति हो। तर उहाँको काम चाहिँ हुन्छ सर, अहिले पनि उहाँ फाइल ल्याएर अहिले पनि तपाईँले क्लियर गरेर बस्नुहोस्।
कहिले हुन्छ? कहिले हुन्छ?
अब त्यही त यो सरकारी काम भन्ने चिज त एकैचोटि दुब्ने गरेर त कसैले काम गर्छ।
यहाँ पनि खाछ अरूले।
हामीले चाहिँ कसो भने एउटा बिचमा चाहिँ फाइल अड्किरहेको फाइललाई मिलाउनु मात्रै हो, कहिलेकाहीँ एउटा भूमिका खेल्ने मात्रै हो हामीले होइन। तर उहाँको काम चाहिँ भइरहेको थियो। उहाँले चाहिँ लोनमा काम गरेको मलाई गाह्रो भयो भनेपछि तपाईँ एउटा आफै भन्नुहोस्, तपाईँ एक त तपाईँले पनि अनुदान त्यसरी लिइराख्नु भएको अर्कै बाटोबाट, हामीले होइन हामीले पनि मिलाउनु खोजेको भने चाँडै होस् भन्ने हिसाबले
कस्तो अर्को बाटो भने? कस्तो अर्को बाटो भने? नेपाल सरकारको बजेट दुरुपयोग गर्ने
होइन, त्यस्तो होइन,
सरकारी हो हुन चाहिँ, मान्छे सरकारी हो।
सरकारी नै हो होइन। हामी त बिचमा बसेर काम गर्ने। मेरो घर त काठमाडौँ हो, काठमाडौँ नयाँ बानेश्वर पारी, वडा नम्बर 26
काठमाडौँका कति नम्बर वडा? के अरे त्यो नाम?
तिलक बुढा।
तिलक बुढाथोकी।
3 करोड अनुदानका लागि 3.5 करोड रकम ठगिसकेको गिरोहले झन्डै 4 महिना अघि चितवनको भरतपुर गार्डन रिसोर्टमा बोलाएर पीडित महतोको चुरे भ्याली फर्म प्रणालीको कृषि विकास ब्याङ्कको खाताको 5 प्रति चेक, खातावालाको सही र प्रणालीको छापसहित लियो, जसमध्ये 3वटा चेक फाइलमा राख्नुपर्ने र 2वटा चेक क्लियरेन्सको लागि भन्दै चेक लिए, तर चेकमा मिति र रकम लेखिएको थिएन र त्यही चेकबाट सुरु भयो ठगीको अर्को सूत्रपात। बैंकबाट ऋण, मिटर ब्याजमा ऋण, फर्मको उत्पादन बिक्री र पैतृक सम्पत्ति बेचेर खड्की गिरोहलाई पैसा दिएका महतोको चैतसम्म घर जग्गा बैंकले लिलाम गरिसकेको थियो र उनी सडकमा आइसकेका थिए। सर्वस्व गुमेपछि पीडित महतोले अब थप पैसा दिन नसक्ने बताए, तर खड्की गिरोहले फाइल स्वीकृत गराउने, विभिन्न निकायमा मिलाउनु पर्ने भन्दै बैंक र नगद गरी 2 करोड 30 लाख भन्दा बढी पैसा लियो, जसमध्ये बैंकबाट भुक्तानी गरेको रकमको स्टेटमेन्ट पीडित महतोसँग सुरक्षित छ। कावासोती नगरपालिका मिलाउन 5 लाख माग, पैसा लिन आउँदा गाउँलेले उतारे मुखुन्डो। 2083 जेठ 23 गते पूजा खड्की, तिलक बुढाथोकी भनिने श्रीकृष्ण महर्जन र प्रेमनारायण खनाल चुरे भ्याली फर्ममा आए। कावासोती नगरपालिका मिलाउनु पर्ने भन्दै 5 लाख रुपियाँ रकम लिन आएका उनीहरूले त्यस दिनपछि महतोबाट पैसा लुट्ने मनसाय बनाएका थिए। 5 करोड 80 लाख तिरिसकेका महतोलाई अब आउने 5 करोड अनुदानले केही फाइदा हुने थिएन। त्यसैले खड्की समूहले थप 2 करोड गरी 7 करोड अनुदान स्वीकृत गर्ने आश्वासन दिँदै 5 लाख लिन जेठ 23 गते फर्ममा पुगेको थियो। तर रोडमा आएका महतोसँग पैसा दिने कुनै विकल्प थिएन र उनले आफ्नो समस्या स्थानीय मानिस र साथीभाइसँग साझा गरे। गाउँले र साथीभाइले कहाँबाट आएको, कर्मचारी भए कार्ड खै भन्दै प्रश्न गरेपछि खड्की समूहको ठगी धन्दा छताछुल्ल हुन पुग्यो। जुत्ताको माला लगाएर सत्य बोल्न पीडितसहित स्थानीयले केरकार गरेर दबाब दिएपछि खड्की, महर्जन र खनालले वास्तविकता उकले।
यो दिदीको खाताबाट मात्रै 1.5 करोडभन्दा बढी पैसा गएको छ।
थाहा छ, त्यो भन्नुभयो के सिस्टमै चलेन भनेर पनि भन्नुभयो।
1.5 करोड पैसा गएको
ऊ सी पक्राले मात्र यार भिडियो
चढ्दिन पनि भने, राति पनि
सिस्टम
बन्नु
फोन गरेँ मैले।
सहित बन्द भएको छ। त्यो पैसा कसले खायो?
इया ऊ सी पक्राले मुख फर्के चालु भिडियो।
त्यो त सबै भित्र लगेको दाइलाई थाहा छ। दाइलाई सबै भनेर भिडियो कल गरेरै लगेको छु मैले।
को दाइ भने? को दाइ भने?
जालिम दाइलाई थाहा छ सबै।
7 लाख, 6 लाख, 5 लाख के हो यो?
पैसा त मैदानमा आउँछ जसरी पनि आउँछ, जसरी पनि आउँछ कि
कसरी आउँछ?
40,000, 50,000, 51,000,
हामीले भए पनि तिर्छौँ। त्यति त मैले पटक पटक भनेको पनि हो, यो नगरौँ भनेर पनि भने हो बिचमा।
10 लाख 90,000,
एकैचोटि 10 लाख पनि हाले काम बन्छ।
होइन, ओभरअल कति गयो भन्नु न।
10 लाख 20 लाख पनि हाल्नुभएछ नि, 17 लाख पनि हाल्नुभएछ नि।
अब तपाईँले के गर्ने भन्नु न, के अनुसारले जानु
यहाँ हेर्नु, 1
17 लाख पनि
न।
लाख, 1 लाख
हालिदियो।
अनि नहालेको
50,000,
अस्ति भर्खरै
त म भन्दै भन्दिनँ।
10,000,
होइन,
16 लाख बिठाएको
1 लाख, 1 लाख।
अस्ति तपाईँहरूले के गर्ने भन्नु न।
काठमाडौँमा।
अब मान्छेलाई यसरी
मलाई 2 मिनट दिनुहुन्छ फोन गर्न?
ए
2
के गर्ने भन्नुहोस् न
भाइ,
मिनट मात्रै।
सर।
भिडियो बनाएको हल्ला गर्छ।
एकछिन एकछिन एकछिन
तपाईँकै नम्बरबाट गर्छु, तपाईँको
होइन, हल्ला गरेको छैन सर, किन
एकछिन एकछिन।
बोल, के बोल्छ बोल
नम्बरबाट गर्छु। मलाई एकचोटि फोन गर्न दिनु त।
के बोल्नु भनेको?
बोल बोल बोल
होइन, उहाँहरूले अब तिर्नु पऱ्यो तिरौँला, कसरी तपाईँहरूलाई कसरी क्षतिपूर्ति हुन्छ गरौँला त्यो भनेको त।
के भन्न खोजेको?
काम गराउन सँगै हिँड्नु, सँगै बस्नु,
तपाईँले यसरी भन्नुभन्दा पनि
धेरै बात नबने त, धेरै बात नबने।
होइन काम त गराइदिनु पर्यो नि दाइ। कसरी यति पैसा उठ्छ र?
होइन सर, तपाईँहरूले यसरी बच्चा।
के मन्त्रालयमा गएर सचिव हो यो, कृषिको सचिव हो।
को यो मान्छे? को के? अनि किन पठाएको पैसा?
अनि उहाँलाई पनि
यसले कति
होइन,
सचिव भन्नुहुन्थ्यो त।
खायो?
यो मान्छेले काम गर्न लाग भनेर मैले नदेखाउने, मैले चिनेको देखाएँ भने
यो मान्छेले कति खायो? ए, यो मान्छेले कति खायो?
अनि उहाँलाई पनि सचिव भन्ने,
खायो 1-1.5 करोड। उहाँ चाहिँ ऊ सचिव हो क्या, के गर पख्नु न, म उहाँको कार्डै हेर्नु के।
कति खायो? यसले कति खायो? यसले कति खायो?
अब खायो होला 1-1.5 करोड त खायो होला नि।
कृषि सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले 1.5 करोड घुस खाएको पूजा खड्कीको दाबी। अनुदानको नाममा भएको महाठगी काण्डमा सबैभन्दा रोचक कुरा त के छ भने सरकारका बालवाला कृषि सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रमाथि नै 1.5 करोड घुस खाएको आरोप लागेको छ। अनुदान स्वीकृत गराउने क्रममा खड्कीले सबैभन्दा बढी पैसा कृषि सचिव मिश्रले खाएको दाबी गरेकी छिन्। जेठ 23 गते पीडित पक्षले कसले कति खायो भन्दै प्रश्न सोद्धा खिचेको भिडियोमा उनले तस्बिर देखाउँदै सचिव मिश्रले 1.5 करोड खाएको दाबी गरेकी छिन्। तर हामीले सिंहदरबार पुगेर सचिव मिश्रलाई प्रश्न गर्दा आफू संलग्न नरहेको र गिरोहले आफ्नो नाम दुरुपयोग गरेको प्रष्टीकरण दिएका छन्।
को यो मान्छे?
मन्त्रालयमा गएर सचिव हो यो, कृषिको सचिव हो।
को के? अनि किन पठाएको पैसा?
अनि उहाँलाई पनि सचिव
यसले कति खायो?
होइन, यो मान्छेले काम गर्न लाग भनेर मैले नदेखाउने,
भन्नुहुन्थ्यो त।
यो मान्छेले कति खायो?
मैले चिनेको देखाएँ भने
ए, यो मान्छेले कति खायो?
अनि उहाँलाई पनि सचिव भन्ने।
खायो 1-1.5 करोड। उहाँ चाहिँ ऊ सचिव हो क्या, के गर पख्नु न, म उहाँको कार्डै हेर्नु के।
कति खायो? यसले कति खायो? यसले कति खायो?
अब खायो होला 1-1.5 करोड त खायो होला नि।
कृषि मन्त्रालयका वरिष्ठ कृषि विज्ञको प्लेन टिकट पूजाको PNR नम्बरबाट बुकिङ। अनुदानका लागि फिल्ड भिजिट गर्नुपर्ने भन्दै पूजा खड्कीले पटक पटक महतोसँग पैसा लिने गरेका थिए। एक पटक फिल्ड भिजिटमा आउँदा कर्मचारीलाई प्रति व्यक्ति 80,000 भत्ता दिनुपर्ने भन्दै खड्कीले महतोसँग पैसा लिन्थे। यो प्रकरणमा अर्को रोचक कुरा प्लेन टिकट बुकिङमा देखिएको छ। कृषि मन्त्रालयका वरिष्ठ कृषि विज्ञ महानन्द जोशीको नाममा पूजा खड्कीले प्लेन टिकट बुक गरेकी छिन्। प्लेन टिकट बुक भएपछि आफ्नो PNR नम्बरसहित खड्कीले महतोलाई पठाएको यो टिकटको नामावलीको प्रमाण हेर्नुहोस्।
को
टिकटै काटेर आएको थियो त,
अरे बाबा, म त।
यहाँ हेर्नु है, यो मान्छेले टिकट काट्नु
आएको नि थियो र।
आएको थियो त।
पर्यो है।
मैले टिकटै काटेर टिकट पनि पठाएको छु, दाइको मोबाइलमा होला,
त्यही त नि अब।
ए, यो मान्छेको नाम पढ।
दाइको मोबाइलमा होला के हेर्नु।
अनुदानको प्रलोभनमा परेर महतोले खन खन पैसा दिनु गलत थियो, तर कसैलाई प्रलोभनमा पारेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा लुट धन्दा चलाउनु अत्यन्त गलत छ। राज्यको हुर्मत लिएर भएको यो महाठगी प्रकरणमा हाल पीडित महतोले जिल्ला प्रहरी परिसर काठमाडौँ, केन्द्रीय अनुसन्धान ब्युरो CIB, गृह मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाहेरी दर्ता गरेका छन्। कृषक सिद्धिने र ठग मोटाउने यो ठुलो लुट धन्दामा सरकारले कारबाही गर्नै पर्छ। महतोलाई न्याय दिन र अन्य कृषकलाई ठगीको शिकार बन्नबाट जोगाउन बालेन सरकार र गृहमन्त्री सुदन गुरुङले तत्काल एक्सन लिनै पर्ने देखिन्छ।
दर्शकबिन, नक्कली कृषि सचिव, नक्कली अर्थ अधिकृत र सरकारी कर्मचारी हुँ भन्दै हिँड्ने व्यक्तिहरूको जालो। ललितपुरका एक अवकाश प्राप्त वडा सचिवलाई किसान समस्या कृषि मन्त्रालयको हाकिम भनेर चिनाइयो। अर्का व्यक्तिले आफूलाई अर्थ मन्त्रालयको अधिकृत भन्दै बजेट निकासा गराउने दावी गरे।
होटलमा बैठक भयो, तमसुक बनाइयो, सही छाप गराइयो, खाली चेक लियो र किसानलाई करोडौँ रुपैयाँ तिर्न लगाइयो। हामीले जब उनीहरूलाई खोज्यौँ, मोबाइल अफ, घरमा लुकेका, पहिचान लुकाएका, तर खबर अन्वेषणको स्ट्रिङ अपरेसनमा उनीहरूको केही लागेन। इन्कारबाट सुरु भएको संवाद अन्तत स्वीकारोक्तिसम्म पुग्यो। आखिर कसरी? थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, आजको कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदान पारिदिने भन्दै एक किसानलाई सडकको बासमा पुर्याएका ठगहरूको पर्दाफास गरिरहेका छौँ। पूजा खड्की लगायतको ठग समूह यति निडर छन् कि उनीहरूले बालवाला कृषि सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रलाई 1.5 करोड बुझाउनु पर्ने भन्दै किसानलाई थप आतंकित बनाए। मन्त्रालयका वरिष्ठ कृषि विज्ञ महानन्द जोशीको नाममा प्लेन टिकट काटेर फिल्ड भिजिटको नाटक गरियो। सिंहदरबार भित्रै छिरेर कर्मचारीको हवाला दिँदै होटलका बेसमेन्टदेखि कफी सपसम्म पैसाको लेनदेन भयो। केही लाख होइन, 5 करोड 80 लाख रुपैयाँ बैंक ट्रान्सफर र नगद बुझिएको प्रमाणहरूले भन्छन् यो सानोतिनो ठगी होइन, यो त राज्यको हुर्मत दिने गरी चलाइएको ठगीको सुप्रिम कोर्ट हो। जब खबर अन्वेषणको टोलीले यी नक्कली सचिव र अधिकृतहरूलाई स्टिङ अपरेसन मार्फत फेला पार्यो, उनीहरूले क्यामेराकै अगाडि आफ्नो अपराध स्वीकार गरे। तर विडम्बना, अपराध स्वीकार गरिसकेका यी अपराधीहरू आज पनि समाजमा खुल्ला हिँडिरहेका छन्। जालिम सिंह महतो, सिआइबी, अख्तियार र प्रहरी प्रशासन धाउँदा धाउँदा थाकिसके, तर न्यायको ढोका अझै खुलेको छैन। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। एकपटक यी अनुहारलाई राम्रोसँग हेर्नुहोस् त। अब यी ठगहरूले गरेको कर्तुत र यिनीहरूको परिचय सुन्नुभयो भने तपाईँ जिब्रो टोक्न बाध्य हुनुहुन्छ। यी हुन् ललितपुर महानगरपालिका वडा नम्बर 2 का हालसालै अवकाश पाएका वडा सचिव प्रेमनारायण खनाल। सरकारी ओहदामा हुँदा राम्रै तर मारेर ललितपुरको नखीपटमा आलिसान महल खडा गरेका खनालले अवकाशपछि पनि सरकारी कर्मचारी हुँ भन्दै आफ्नो नानीदेखि लागेको ठग्ने बानीलाई निरन्तरता दिए। नवलपरासी बर्दघाट सुस्ता कावासोती नगरपालिका वडा नम्बर 15 मा रहेको चुरे भ्याली फार्म प्रणाली र यसका सञ्चालक जालिमसिंह महतोले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको अनुदान रकम पाउने आशामा आफू ठगिएपछि कार्यक्रम खबर अन्वेषणको टिमलाई घटनाबारे बताउँदा यो ठगी प्रकरणको मुख्य नायिका पूजा खड्कीले उनै पूर्व वडा सचिव खनाललाई पीडित जालिमसिंह महतो समक्ष कृषि मन्त्रालयको सचिव र सबै कागजात बनाउने हाकिम भन्दै परिचय गराएकी थिइन्। नक्कली कृषि सचिव बन्दै खनालले पीडित महतोमाथि निरन्तर ठगी गरिरहे। उनै पीडित महतोलाई लिएर हामी सक्कली प्रेमनारायण खनाल तर ठगी गर्ने कृषि सचिवको परिचय बनाएका खनाललाई खोज्दै ललितपुर स्थित नखीपुट पुग्यौँ। मोबाइल अफ गरेर गुमनाम बसेका उनी अन्तत हाम्रो स्टिङ अपरेसनमा परे। सुरुमा ठगीको घटनालाई इन्कार गरेका उनले अन्तत हामी सामु ठगी गरेको यसरी स्वीकार गरे।
त्यही हो, मलाई चाहिँ युज गरिएको रहेछ, मलाई थाहा थिएन होइन।
मलाई पनि थाहा थिएन नि, बिचबिचमा बोल्दा बोल्दा त म यहाँ आइपुगेँ नि सर।
सुन्नु न, त्यो छ। अनि चाहिँ
सबै कुरा खुलेर भनेको भए त यस्तोमा आउँदै आउँदैन।
यो चाहिँ स्विच अफ गरेको पनि मलाई धेरै चाहिँ तनाव भएर, मानसिक तनाव भएर यस्तो लाइन मलाई के पनि थाहा थिएन। हेर्नुहोस्, अनावश्यक चाहिँ फसियो होइन। अनि सगुनसँग मेरो चाहिँ कन्ट्याक्ट भएको हो, म भोलि दिन त्यो रेकर्डले पनि देखाउला होइन। उसले चाहिँ फोन नउठाउनुहोस्, कारोबार हामीले चाहिँ मिलाउँछौँ, एक दुईचोटि भेट भइसक्यो, तपाईँ तनाव नलिनुहोस् है, एक दुईचोटि भेट भइसक्यो। कतिचोटि भेट भएको थियो तपाईँहरूको?
कोसँग?
सगुन र त्यो पूजाहरूसँग
भेट भएको छ? ए, तपाईँहरूसँग त्यो छुटेपछि अहिले त मोबाइलै स्विच अफ गरेछ, कन्ट्याक्टमा के हो?
पख्नु न, मलाई त्यो भनेको हो। मैले पटक पटक फोन गरेर के भयो, ए मिलाउनु है मिलाउनु, उहाँले पनि भन्नुभएको थियो त्यहीँ, यिनीहरूले चाहिँ नि यिनीहरूलाई जसरी हुन्छ दिलाउनुपर्छ है, यिनीहरूको कारोबार के हो त्यो एकदम क्लियर गर्नुपर्छ है भन्दाखेरि अब तपाईँ हामीले चाहिँ लागेर यिनीहरूलाई चाहिँ जसरी हुन्छ त्यो गर्नुपर्छ है, फसियो तर अब चाहिँ नि यो क्लिन गरिदिनुपर्छ भनेर उहाँले भन्नुभयो। गर्दाखेरिमा अब पछि भेट भयो, अब जग्गाकै सिलसिलामा आइयो, अनि त्यो उसमा, अनि त्यसपछि एउटा युज भएको रहेछ, अनि यो भन्नुहोस् है भनेर चाहिँ उसले चाहिँ सिकायो। पछि गएर त्यहीँ म पनि उहाँ पछि जोडिनु भएको, उहाँको जिम्मा म लिन्छु भनेर चाहिँ पूजाले भनेको थियो नि, हो कि होइन? अनि त्यो
अब यी अर्का महाठगलाई चिन्नुहोस्। यिनी हुन् अर्थ मन्त्रालयका नक्कली अधिकृत अर्थात् तिलक बुढाथोकी। तर यिनको वास्तविक परिचय हो श्रीकृष्ण महर्जन। ताचल घर भएका यी महाठगले पीडित कृषक महतोलाई अर्थ मन्त्रालयको अधिकृत भएको र आफूले नै बजेट निकासा गर्ने प्रमुख कर्मचारी भएको बताउँदै बारम्बार ठगी गरे। खबर अन्वेषणको टिमले जब उनीबारे खोजी गर्यो, उनी काठमाडौँको एयरपोर्ट स्थित एक होटलमा कार्यरत कर्मचारी रहेछन्। यस घटनाका मुख्य नायके पूजा खड्की र महर्जनको भेटघाट उनकै होटलमा भएको रहेछ। अनि त्यहीबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदान कृषक महतोलाई पार्ने आश्वासन दिँदै अर्थ मन्त्रालयको अधिकृत बनेर महतोलाई ठगी गर्ने योजना बुनिएको रहेछ। योजना अन्तर्गत महर्जन अर्थ मन्त्रालयको तिलक बुढाथोकी अर्थात् नक्कली अधिकृत बन्दै महतोलाई बारम्बार फोन र संवाद गर्दै चितवन स्थित विभिन्न होटलमा भेटेका रहेछन्। आफू पूजाकै योजनामा लागेर महतोलाई ठगी गर्ने कार्यमा संलग्न भएको र आफूबाट गल्ती भएको स्वीकार हामी सामु महर्जनले यसरी गरे।
अझै यो पैसा केही पैसा यो यस महिनाको भएको थियो, तैपनि हामी वेट गरेँ, तर केही दियो भने केही अब म पनि बाँच्छु भनेर।
अनि लास्टमा मैले भन्छु सर होइन, त्यसपछि अनि त्यहाँबाट हामीहरू चाहिँ कुटाइ सुटाइ जे भए पनि खाइयो होइन, खाएर आएपछि बाटोमा अनि आइयो। अनि त्यसपछि मलाई त्यो प्रेम खनालले के भन्यो भने अब यो के अरे यो भिडियो हाल्यो भने उहाँहरू नै फस्नुहुन्छ, हामीलाई त्यसरी कुट्या छ, केटी मान्छेलाई कुट्या छ भनेर गाडीमा कुरा गर्दा म त अब यस्तो नै भइसकेको थिएँ, यस्तो होला भने मैले सोचेको थिइनँ होइन। पैसाको लोभमा परेँ, मेरो उठाउनु पर्ने पैसा थियो, मैले पनि एक एक महिना दुई महिना काम गरेर कमाएको पैसा छ होइन, म होटलमा आना जाना भइहाल्छ भनेर मैले दिएँ होइन। पहिला बिहेभ ठिकै थियो कि होइन, मान्छेको एउटा राम्रो अभिलाषामा गर्दा त अभिशाप लाग्यो। अनि त्यसपछि आएपछि प्रेम खनालले के भन्यो भने अब प्रेम खनालै होला नाम, त्यसपछि यो होटलमा बस्यो भने फेरि आएर काज गराएको बेला गाह्रो हुन्थ्यो, बरु अर्को होटलमा जाउँ भनेर भएर उसको बुढाले फेरि त्यहाँबाट होटलमा अर्को ठाउँमा लगेर सिफ्ट गर्यो, उनीहरू गए। म चाहिँ यसरी बस्दिनँ, जसरी होस् भनेर मैले त्यहाँबाट सर दारू सारू खाएर राति नै त्यहाँबाट म स्कुटर लिएर हिँडेँ। म स्कुटरमा जान्छु सर, स्कुटरमै आउँछु, अहिलेको जुन स्कुटर हो त्यही हो। अब एउटा प्लेनको लागि यस्तो रहेछ सर, मेरो तिलक बुढाथोकी भनेर भोइस बनाउनु लगाउने नाम अर्को थप्ने रहेछ सर, मलाई खर्च यताबाट दिनु भएको त्यति हो। अब उहाँले भन्नुभयो भने ठिक हो, मेरो रहबर उहाँले पैसा दिनुभयो, तर त्यसो भए सगुन खड्की पनि अर्को रुममा हुनुहुन्छ सर, हजुर चेक गर्नुभयो भने।
तपाईँ चाहिँ हरेकचोटि जब टिम चाहिँ हामी सिंहदरबारबाट आएको भन्दा हरेकचोटि तपाईँ जानुहुन्थ्यो,
हो हो,
अब बिच होइन उहाँसँग
प्रत्येकचोटि उहाँ छुट्नुहुन्थ्यो।
उहाँसँग भेट
कुरा उहाँ होइन पूजासँग कसरी कुरो हुन्छ सर?
एकचोटि चारजना।
यस ठगी प्रकरणको मुख्य योजनाकार पूजा खड्की र उनका श्रीमान सगुन खड्कीसँग श्रीकृष्ण महर्जनको पुरानो चिन्जान समेत रहेको महर्जनले स्वीकार गरे। उनले आफू पनि पूजा र सगुनको फन्दामा परेको र उनीहरूबाट आफू समेत पीडित भएको बताउँदै हामीलाई सगुन र पूजाको ललितपुर वडा नम्बर 2 स्थित सानेपा घरसम्म पुर्याए। यो हेर्नुहोस्।
हजुर मम्मी बिहान चाहिँ सगुनले भने तपाईँले भनेर म गएँ होइन।
अहिले उहाँ वकिल नि फोन याको हो, फोन याका यसै मेसेज चेबी हो, उहाँ चाहिँ छि चाहिँ गुलि सामान जो दक्को उहाँ मिलेन छौ, वकिल त मिलेन छौ मखला यान बि फोन यसै मेसेज याको।
होइन यस्तो भयो कि कुरो, मलाई जाली महतोजीले मलाई फोन गरेको गरेछ, मलाई अब पुलिसकोमा लान्छु भनेको छ होइन। अब मलाई त सगुनले गरेर म त यहाँनिर मेरो तपाईँले सगुनले नम्बर दिएको रहेछ मेरो होइन, उता दिएको रहेछ, फेक मान्छेको लागि कुरा गर्न लगाएको चाहिँ
सगुनलाई त मिसिन अब त्यो गुल्ली दिएर हुङ्कल अझ बुझ्यो जो गुल्ली दिएर सम्बन्धै मरु मसदै मरु।
होइन। अब यस्तो अब म अब त्यस्तो भनेर अब के गर्ने, सगुनलाई ल्याउनु पऱ्यो, नभए त म त मरिदिन्छु हेर्नु, उहाँ साथी हो
हाम्रो दाइलाई त तनाव भयो क्या आमा।
हामी पनि कति भइसक्यो के भइरहेको, कति भइसक्यो, कहाँ गयो
होइन। अब म त
खै त हजुरको छोरा कहाँ हुनुहुन्छ?
के थाहा छैन। छोरा बाहिरै छ, त्यहाँ छैन।
बालबच्चाको लागि चाहिँ
बाहिर यो बिहान जान्छु, बेलुका मात्रै, अब यो काम छ भन्छ जान्छु।
यहाँ बस्नु के काम?
के काम आफ्नो साथीसँग भेटेर
म त सगुन र पूजा खड्कीको नाम चाहिँ लेखेर म मरिदिन्छु। हेर्नुहोस्, मैले तपाईँलाई हिजो अस्तिदेखि म समन्वय गरिरहेको थिएँ, हेर्नुहोस् मेरो के हो कसो हो, बेकारमा म यहाँ
बसेर समाधान
बसेर कुरा गरौँ
मैले हिजो पनि अघि पनि भनेँ नि, आएर मसँग कुरा गरे पो हुन्छ, म त पुलिसमा सरेन्डर गर्ने हो भने हजुरलाई भनेकै हो। हेर्नुहोस् अब मसँग उपाय छैन।
अब उहाँ मेरो उहाँ दाइलाई यार पुलिसले खोज्या खोज्दै छ, लुक्दै हिँडिरहेछ।
अनि म यहाँ घरमा मैले भनेको मेरो बच्चाहरू त म
मखला पुलिसमा त्यसै आइदिनु यो धकाः धाइयो मखु।
अहिले पुलिस त आउँछ नि, फोन नम्बर फोन गरेपछि फोन नउठाउनु, तपाईँले चाहिँ छोराहरू चाहिँ भएर हिँड्ने रहेछ, मैले नउठाउनु, मैले गल्ती गरेको छैन नि, मैले पनि त मतलबै छैन भनेर भयो होला नि त।
उसको के मतलबै छैन, उसको त
बसेर समाधान गरौँ
बसेर समाधान
होइन। यो हिजो नम्बर दियो, तपाईँ आयो भने नि नम्बर, यो नम्बर वकिलसँग नम्बर त दक्व समाधान फुक्क असी या मखला सिधै गए गए फुक्क
होइन, यहाँ सुन्नुहोस्, होइन त्यो त मलाई
भर्खर माथि हुनुहुन्न तपाईँको छोरा?
छैन छैन छैन, त्यो पक्का हो, छैन।
पक्का हो?
कहाँ
भन्नुभन्दा पनि जालिमजीलाई भन्नुभयो
उहाँलाई हेर्न दिनुहुन्छ?
कहाँ गरेन अब मान्छे कहाँ कहाँ मेरो छोरालाई यहाँ हेरेर च्याम्बरमा हेरेर कस्तो गागेर जब पायो त्यो मान्छे पठायो, उहाँले पहिला माथि लगेर चिया पनि खानिदिएछ, गफ पनि गरेछ। होइन, छैन छैन।
नम्बर चाहिँ दिनु सरलाई।
नम्बर लिएर आउँछ, म दिएर म लिएर आउँछु। यो वकिलको उहाँ डराउनु परेन होइन, गर्नु परेन,
उहाँहरू दाइलाई सानै तनाव भयो क्या, भेटाइदिनु पऱ्यो।
बिचरा उहाँलाई, उहाँको परिवारलाई र उहाँलाई पनि समस्या भयो क्या आमा, होइन?
उहाँसँग फोन गर। हो
अब यस्तो चिज त के हो, बसेर होइन, अब जो पक्ष हो सँग बसेर छलफल गऱ्यो भने समाधान हुन्छ नि त, होइन?
हो हो गर्नुपर्छ। हो, मैले भनेको उहाँ फोन गरेको फोन लागेन, उठाएन भन्यो होइन।
अब बिचरा उहाँ पनि यो
होइन।
अब एसएमएस पठाएको,
अब अरू बेला फोन नलागेपछि त मलाई पनि त डर हुन्छ नि, पुलिसको फोन हो कि कसको फोन हो।
एसएमएस वकिलको अरे, वकिलको।
अब वकिलले भन्यो अब अहिले भर्खर मेसेज पठाएर हुन्छ, म त उहाँहरूको कुरा सुन्दिनँ नि, मैले गल्ती गरेँ भए पो म कानुन उपचारमा जाने, मैले गल्ती गरेको छैन, मैले त पुलिसकै जानु पऱ्यो।
हो, पनि डर लाग्छ। हो,
हेर्नुहोस् आएर मैले त के भएको, मलाई किन यस्तो गरेको,
पुलिस के हामीलाई गर्नु लगाउनु हो, यहाँ हामीले के मतलब कसै के हामी के थाहा छैन त।
अब मलाई पनि त केही थिएन नि, होइन र?
कति बेला आउनुहुन्छ? हामीहरू साँझ भेट्न आउँछौँ नि त।
ल फोन नम्बर दिएको छ म है, बस है म।
यस्तै यही ठगी प्रकरणमा मुछिएकी अर्थ मन्त्रालयकी करारमा कार्यरत कर्मचारी बताउने गीता विकलाई खोज्दै खबर अन्वेषणको टोली अर्थ मन्त्रालय पुग्दा गीता विक नाम गरेकी कर्मचारीलाई हाम्रो टिमले फेला पारे पनि उनी ठगी कार्यमा संलग्न नभएको पीडित महतोले पुष्टि गरे। उनको नाम समेत लिएर पूजा खड्कीको गिरोहले ठगी गरेको उनीसँगको भेटपछि तथ्य खुल्यो।
गीता विक हजुर
होइन, देखियो त्यसो भए यहाँ यसो भयो कि एउटा यहाँ नाम आएको थियो, त्यो नाम चाहिँ हो कि होइन भनेर। अर्थ मन्त्रालय सिंहदरबार कार्यरत अधिकृत गीता अधिकृत हुनुहुन्छ त्यहाँ कोही हो गीता विक भने
हुनुहुन्न तपाईँ आफू चाहिँ गीता विक तपाईँको नाम?
हुनुहुन्न है?
चन्द।
चन्दा विक।
चन्द विक हो।
ए, गीता विक नै हुनुहुन्छ अरे नि त।
गीता विक चन्द हो कि अरू कोही छैन, म मात्रै हो यहाँ।
तपाईँ गीता विकको गीता भयो
म्याडम
यसो भयो, नाम आएको थियो अनि यो नाम चाहिँ यहाँ हो कि होइन भनेर चाहिँ एउटा यसो भेटघाट गर्न अर्थ मन्त्रालय सिंहदरबार अर्थ मन्त्रालय गरेर अलिकति बताउने गीता विक भनेर है।
गीता विक नाम।
भयो, त्यसो सक्यो। त्यही त हामीले कन्फर्म गर्नलाई यसो न्युजको लागि थियो, कन्फर्म गर्नलाई थियो त्यतिकै।
यस
न्युजको लागि के होइन, हामी चाहिँ प्राइम टेलिभिजनबाट हो, रिपोर्ट समाचारबाट हो। अनि त्यहाँ
यहाँ गीता विक नामको कोही कर्मचारी हुनुहुन्न भित्ति शाखामा?
कृषिमा पनि छ, कृषिको पनि नाम आएको थियो। कृषिमा चाहिँ सचिवसँग गएर भेरिफाई गऱ्यो। अनि यहाँ चाहिँ एकचोटि कम्तीमा
5 करोड ठगी।
ठगीको जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ यहाँ
होइन,
उहाँ गएको चाहिँ होइन।
उहाँलाई म चिन्छु कि उहाँ होइन।
होइन।
मन्त्रालय।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पारिदिने भन्दै पूजा खड्कीको समूहले कृषि मन्त्रालयका सचिव डाक्टर राजेन्द्र मिश्र र मन्त्रालयमै कार्यरत महानन्द जोशीलाई समेत प्रयोग गरेको तथ्य हामीले फेला पार्यौँ। जब हाम्रो टिम मन्त्रालयमा पुगेर यसबारे कृषि सचिव मिश्र र अधिकृत जोशीलाई बुझ्दा उनीहरू घटना सुनेरै आफै चकित परे। यसरी पूजा खड्कीको समूहले सिंहदरबारदेखि विभिन्न कर्मचारीको आवरण र हवाला दिँदै सोझा साझा कृषकलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पारिदिने भन्दै ठगीको साम्राज्य चलाइरहँदा सरकारी निकाय भने सबै बेखबर रहेका छन्। यति बेला महतो न्याय खोज्दै काठमाडौँ आइपुगेका छन्। फिल्मको थ्रिलर दृश्य जस्तै यसरी सरकार र कर्मचारीको हवाला दिँदै खुलेआम ठगी धन्दा चलाइरहँदा समेत कसैले भ्याउसम्म पाउन सकेका छैनन्। यति बेला महतोले सीआईबी अख्तियारदेखि प्रहरीसम्मलाई गुहार गरे पनि उनको आवाज अझै सम्बोधन हुन सकेको छैन। सरकारलाई नै चुनौती दिँदै ठगीको साम्राज्य चलाइरहेका पूजा खड्की, पूर्व वडा सचिव प्रेमनारायण खनाल, श्रीकृष्ण महर्जन लगायतको समूह समाजमा खुलेआम हिँडिरहँदा उनीहरूमाथि छानबिनसम्म नहुनुले सरकारको सुशासनमाथि नै यति बेला गम्भीर प्रश्न खडा भएको छ। दर्शकवृन्द, यो ठगीको जालो कुनै थ्रिलर चलचित्रको कथाभन्दा कम छैन। यदि पीडितले प्रस्तुत गरेका प्रमाण, बैंक भुक्तानी, भिडियो र बयान सत्य हुन् भने प्रश्न एउटा व्यक्तिमाथि मात्र होइन, पुरै राज्य संयन्त्रमाथि उठ्छ। आखिर किन एउटा सामान्य किसानलाई मन्त्रालय, सचिव, अधिकृत र अनुदानको नाम देखाएर करोडौँ रुपियाँसम्म ठग्ने साहस भयो?
यस्तो साहस कसको आडमा भयो? अझ गम्भीर कुरा, यो प्रकरणमा बहालवाला सचिवदेखि मन्त्रालयका कर्मचारीको नाम जोडिएको दाबी सार्वजनिक भएको छ। सम्बन्धित अधिकारीहरूले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। यस्तै अर्को प्रश्न पनि उत्तिकै गम्भीर छ। यदि ती नामहरू दुरुपयोग गरिएका हुन् भने राज्यले ती नामको दुरुपयोग गर्ने गिरोहमाथि किन तत्काल कारबाही गर्दैन? र यदि आरोपमा कुनै सत्यता छ भने दोषी जोसुकै भए पनि कानुनको कटघरामा कहिले उभिन्छन्? आज एउटा जालिम सिंह महतो सर्वस्व गुमाएर न्याय खोज्दै भौतारिरहेका छन्। भोलि अर्का किसान पनि यही जालोमा नपर्ला भन्ने ग्यारेन्टी कसले दिन्छ? कृषकलाई आत्मनिर्भर बनाउने भनेर ल्याइएको अनुदान यदि बिचौलिया र ठगको कमाई खाने भाँडो बन्ने हो भने त्यसले कृषकलाई होइन, भ्रष्टाचारलाई मलजल गर्छ। अब बल सरकारको कोर्टमा छ। सीआईबी, नेपाल प्रहरी, गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्बन्धित निकायले प्रमाणको वैज्ञानिक परीक्षण गरेर सत्य बाहिर ल्याउनै पर्छ र किसानलाई बचाउनै पर्छ, न्याय दिनै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।